मेरो फेभरेट प्रताप दासलाई म चुज गर्न चाहन्छु।
निशान भट्टराईको धेरै फ्यान हो।
मलाई चाहिँ बुद्ध लामा मनपर्छ।
बुद्ध लामा राम्रो लाग्छ।
निशान भाइ उसको चाहिँ प्रस्तुतिलाई हेर्दाखेरि चाहिँ असाध्यै राम्रो लागेको छ मलाई। मैले निरन्तर उसलाई भोटिङ गर्दै आइरहेको छु।
मलाई लागेको भनेको सागर आले हो।
फेभरेट चाहिँ प्रताप दास।
फेभरेट कन्टेस्टेन्ट चाहिँ निशान्त भट्टराई हो।
सबैभन्दा राम्रो लागेको भनेको प्रताप दास हो।
प्रताप दासमाथि ठुलो आशा छ।
नमस्कार, स्वागत छ यहाँलाई केटिएम खबर डट कमको स्थलगत संवादमा। म हुँ राज कार्की। आजको स्थलगत संवादमा हामी पछिल्लोपल्ट नेपाल आइडलको परिचर्चा चर्चा चलिरहेको कुरालाई हामीले आज जनमत लिने प्रयास गरिरहेका छौँ। यतिखेर म एकजनालाई देखिरहेको छु, नेपाल आइडलको बारेमा हामी केही जनमत लिन गइरहेको छौँ। यहाँलाई स्वागत छ केटिएम खबरको विशेष संवादमा।
Thank you so much.
यहाँको नाम?
मेरो छेन्जु शेर्पा।
कहाँ बस्नुहुन्छ?
बस्नु चाहिँ यता बौद्ध बस्छु, अहिले धुमाराईमा छु।
तपाईँले नेपाल आइडल हेर्ने गर्नु भएको छ?
हजुर, हेर्छु।
तपाईँलाई अहिले चाहिँ टप 4 भइरहेको छ, टप 3मा चाहिँ को जाओस् जस्तो लाग्छ?
सबै कन्टेस्टेन्टहरू राम्रो हुनुहुन्छ होइन, अब एकजना जाओस् यस्तो होइन कि सबैजना ट्यालेन्ट हुनुहुन्छ। अब त्यसमा नि एउटा फेभरेट छ, त्यो चाहिँ बुद्ध लामा हो।
हजुर।
ऊ चाहिँ किनभने उहाँको गीतहरू चाहिँ सबै राम्रो छ। सानो उमेरमा पनि उहाँले यस्तो राम्रो राम्रो गीत गाउनुभएको छ, त्यसैले उहाँको गीतहरू चाहिँ एकदम मनपर्छ।
नमस्ते, मेरो नाम सिमरन कार्की, म धुम्बाराईमा बस्छु। अहिले चाहिँ यहाँ नेपाल आइडलमा प्रतिस्पर्धा भइरहेको छ। टप 3मा मेरो फेभरेट प्रताप दासलाई म चुज गर्न चाहन्छु। उहाँले नै जितोस् भन्ने चाहन्छु।
नेपाल आइडल त धेरै सधैँ हेरिरहन्छु अनि म चाहिँ निशान भट्टराईको धेरै फ्यान हो। अनि उहाँलाई चाहिँ म टप 3मा जानको लागि टप 3मै जाओस् भन्ने चाहन्छु। अनि पछि उहाँलाई म एकदम बेस्ट अफ लक भन्न चाहन्छु।
मेरो नाम चाहिँ सबिना कार्की हो, होइन, फ्रम सिन्धुपाल्चोक। म यहाँ काठमाडौँमा बसिरहेको छु। म नेपाल आइडल प्रोग्राम चाहिँ दैनिक रूपमा हेरिरहेको छु होइन। मलाई चाहिँ बुद्ध लामा मनपर्छ, उसको गायन स्टाइलहरू, उसको आवाजहरू मनपर्छ।
नेपाल आइडल प्रतियोगिता निरन्तर रूपमा हेरिरहेको छु, जसमा मलाई मनपर्ने कलाकार अहिले बुद्ध लामा भाइ राम्रो गायक जस्तो लाग्छ मलाई। उहाँलाई नै विजेता होस् भन्ने शुभकामना, अग्रिम शुभकामना दिन चाहन्छु।
मेरो नाम दीपक चौलागाई, घर सिन्धुपाल्चोक, हाल म धुमाराई बस्छु। म निरन्तर रूपमा चाहिँ हेरिरहेको छु नेपाल आइडल। जसमा चाहिँ अहिलेसम्मको चाहिँ कन्टेस्टेन्टमा चाहिँ निशान भाइ उसको चाहिँ प्रस्तुतिलाई हेर्दाखेरि चाहिँ असाध्यै राम्रो लागेको छ मलाई। मैले निरन्तर उसलाई भोटिङ गर्दै आइरहेको छु। अपेक्षा छ ऊ नै नेपाल आइडियल हुने सम्भावना देखिन्छ, ताकि हामी सबै श्रोताको माया पाएको खण्डमा।
नमस्ते, म अनिल मगर हुँ। म काठमाडौँ धुमराईमा बस्छु। म निरन्तर नेपाल आइडल हेरिरहेको छु र मलाई चाहिँ मनपर्ने सागर आले हो होइन। सागर आले त्यो टप 3मा जान जाओस् भन्न चाहन्छु म र सबैलाई भन्न चाहन्छु कि भोट सागर आलेलाई दिनुहोला।
मेरो नाम कर्णबहादुर धामी, फ्रम बझाङ हो। मेनली अहिले चाहिँ म प्रिपेरेसन गरिरहेको त्यस्तै क्लासले। म नेपाल आइडल धेरै राम्रो मलाई मन परेको छ, किनभने सधैँ बेलुका बेलुका हामी सधैँ हेर्छौँ, सधैँ पढाइलाई छोडेर हामीले अहिलेको लागि त्यसलाई निरन्तर दिइरहेको छौँ। के भन्छ भने त्यसमा सबै कमिटियनहरू 101 कम छन्, तलै सबैको मन त दुखाउनु छैन, तर हामीलाई बेस्ट पर्फर्मेन्स मलाई लागेको भनेको सागर आले हो। बेस्ट अफ लक सागर आले। अरूलाई नि बेस्ट अफ लक भन्छु, तर धेरै राम्रो पर्फर्मेन्स चाहिँ सागरको छ। I like Sagar, thank you.
म सत्यम शाह, म यतै बालुवाखानीमा बस्दै आएको छु र मेरो फेभरेट कन्टेस्टेन्ट हुनुहुन्छ निशान भट्टराई र ऊ मेरो गाउँले पनि हुनुहुन्छ। उनले गाना गाउँदा सबैको मन छुनेछ र उनी टप 3मा जान मेरो धेरै बिन्ती छ र म साथसाथै उनी फाइनल पनि जितोस् भन्ने मेरो उनीसँग आग्रह छ।
मेरो फेभरेट कन्टेस्टेन्ट भनेको चाहिँ निशान भट्टराई हो। उहाँको गीतले एकदम राम्रो छ, उहाँको भोइस नै एकदम मनपर्छ। उहाँले टप थ्रीमा उहाँ टप थ्रीमा जानुहोस् र उहाँले जितेको हेर्न चाहन्छु म। उहाँलाई बेस्ट अफ लक भन्न चाहन्छु।
नमस्ते, मेरो नाम चाहिँ बिना बस्नेत, म मन्डी खटारमा बस्छु र म चाहिँ नेपाल आइडल एकदम रेगुलर हेर्ने गर्दछु होइन। मेरो फेभरेट चाहिँ प्रताप दास हो र म प्रताप दासजीलाई चाहिँ एकदम धेरै शुभकामना दिन चाहन्छु। All the best for him. Thank you.
नमस्कार, मेरो नाम चाहिँ विद्या साई हो। म यहीँ चावलमा बस्छु। म नेपाल आइडल निरन्तरता रूपमा हेर्छु र मेरो नेपाल आइडलको फेभरेट कन्टेस्टेन्ट चाहिँ निशान्त भट्टराई हो र म उहाँले नै जितेको हेर्न चाहन्छु।
र उहाँलाई अल the best भन्न चाहन्छु। All the best Nishant Bhattarai.
नमस्ते, मेरो नाम चाहिँ सन्तोष कठायत, म गौरीघाटमा बस्छु। म नेपाल आइडलको निरन्तर नै दर्शक हो। मलाई चाहिँ एकदमै मनपर्ने त्यहाँको प्रतिस्पर्धीमध्ये मलाई सबैभन्दा राम्रो लाग्यो भनेको प्रताप दास हो। किन भन्दाखेरि उसले हरेक यस्तो ब्याकग्राउन्ड भोइसहरूदेखि लिएर त्यहाँ अरू अरू प्रतिस्पर्धीले गाइरहँदाखेरि पनि उसले चाहिँ अब त्यो ब्याकग्राउन्ड भोइसहरू दिइराख्ने, त्यस्तो यस्तो कारण अथवा जुनसुकै क्वालिटीको गानाहरू पनि गाउने, त्यसरी मलाई प्रताप दास मनपर्छ र उसैले जित्छ जस्तो लाग्छ।
म लक्ष्मी कोइराला, हाल चाहिँ धुम्बाराही बस्छु। म चाहिँ अहिले अब यो नेपाल आइडल निरन्तर रूपमा हेर्ने गरेको छु र मनपर्छ पनि। मलाई चाहिँ अहिले को माथि भनेदेखि प्रताप दासमाथि ठुलो आशा छ। उहाँ चाहिँ एकदम राम्रो गाउनुहुन्छ, मान्छे पनि एक्टिभ हुनुहुन्छ, राम्रो हुनुहुन्छ। म चाहिँ प्रताप दासले जित्नुहुन्छ भन्ने पूर्ण आशा छु, उहाँले जितोस् भन्ने चाहना गर्छु।
हजुर, मेरो नाम चाहिँ किरण अधिकारी अनि म चाहिँ नियमित के नेपाली आइडल हेर्छु। अनि बुद्ध लामा राम्रो लाग्छ, प्रतिभा भएको मान्छे हो, उहाँलाई नै जिताउनुपर्छ भन्ने ऊ छ। टप थ्रीमा नि उहाँलाई नै देख्न चाहन्छु म।